खाने, आफ्नो काम नगर्ने भन्ने आरोप पनि छ। हुँदाहुँदा चाहिँ अब समितिले बनाएको कानुनमा समेत तोड मरोड भएर चाहिँ हामी सबैलाई चाहिँ प्रश्न उठ्ने अवस्था पनि छ। त्यसकारण चाहिँ विधेयकहरूलाई छिटो छरितो अगाडि बढाउने
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र सतर्कता साथ पनि अगाडि बढाउने, कहाँ के इन्क्रोचमेन्ट हुन्छ भन्ने कुरा पनि ध्यानमा राखेर अन्तिमसम्म पनि यो विधेयकको पछि पछि लाएर कहीँ कतै चाहिँ तलमाथि नहोस् भन्ने कुरामा सभापति चाहिँ र समितिका मान्यज्यूहरू एकदम सक्रियताका साथ सचेतनताका साथ लाग्नुहुनेछ। अब हामीले हाम्रो यो संशोधनकर्ताको तर्फबाट हामीले सुझाव, हाम्रा संशोधनका चाहिँ केही प्रस्तावहरू पेश गरेका छौँ। सुरुमै मेरो विश्वास के छ भने हामीले राखेका संशोधनहरू यो विधेयकलाई अप्ठ्यारो पार्ने, असजिलो बनाउने भन्दा पनि यो विधेयक अझै चाहिँ सहज बनोस्, अझै जनमुखी बनोस्, अझै छुटेका कतिपय सन्दर्भहरू पनि सम्बोधन होउन् भन्ने हाम्रो चाहिँ एउटा चाहना पनि हो र हाम्रो विश्वास पनि हो। अब एउटा के छ भने म आफै पनि समितिको दुई दुई पटक सभापति भएर हेरेको छु। सामान्यतया यो विधेयकहरूमा संशोधनहरूलाई चाहिँ म सभापति भएको बेला मैले आफैले पनि हेर्थेँ, होइन, सुरुदेखि अन्तिमसम्म। सभापतिसँग मेरो अनुरोध पनि छ, यो संशोधनहरू आए यसका चाहिँ मोटामोटी कुराहरू एउटा सूची बनाउन लगाउने, त्यति धेरै यसको स्टडी अध्ययन नगर्ने र अनि त्यसपछि सरकारका कुरा मूलत के हुन् भनेर त्यसमा चाहिँ सम्बोधन गर्ने, अनि समितिले चाहिँ आफूलाई लागेका कुराहरू त्यसमा सम्बोधन गर्ने र पठाउने र सामान्यतया संशोधनहरू चाहिँ एड्रेस कम हुने खालको अवस्था छ। म गम्भीरताका साथ ध्यान आकर्षण गराउन चाहन्छु, यो मान्यज्यूहरू यो समितिमा संशोधनकर्ताको रूपमा आएर आफ्ना केही कुरा राख्ने उपस्थिति देखाउनका लागि मात्रै होइन, यसमा सिरियसनेस छ भन्ने सोचेर सम्पूर्ण चाहिँ संशोधनहरू अध्ययन गर्ने, त्यसको चाहिँ विश्लेषण गर्ने र महत्त्वपूर्ण विषयहरूलाई चाहिँ विधेयकमा सम्बोधन गर्ने कुरामा समितिको, सभापतिज्यूको र मन्त्रालयको पनि ध्यान जाओस्, मन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। अब यो विषय जुन छ, अब हामीले यसका सैद्धान्तिक पक्षमा खुला हाउसमा पनि धेरै छलफल भइ नै सकेको छ, यसमा धेरै जानु पनि पर्दैन। वास्तवमा हामी चाहिँ जहाँ पनि सबै कुराहरू गर्ने खालको एउटा प्रचलन पनि छ। कम्तीमा पनि यति बेला चाहिँ राम्रो के भयो भने सुरुवातमै राम्रो के भयो भने जुन चाहिँ हाम्रो हवाई सेवा सबैभन्दा सुरक्षित यातायातको साधन चाहिँ हवाई सेवालाई मानिन्छ, तर नेपालका सन्दर्भमा चाहिँ हवाई सेवा नै असुरक्षित भएको पीडा हामीले भोगिरहेका छौँ। ठुला ठुला घटनाहरू भएका छन् र आइकाओले समेत, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले समेत हामीलाई चाहिँ नेगेटिभ लिस्टमा राख्दै आएका छन्। यो सिरियस कुरा हो, यो गम्भीर कुरा हो। यहाँ चाहिँ मन्त्रीज्यू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ, सबै अब राष्ट्र सेवक साथीहरू हुनुहुन्छ। सबै कुराको चाहिँ जग भनेको, आधार भनेको, बेस भनेको, फाउन्डेसन भनेको चाहिँ कानुन नै हो के। हामी धेरै कुरामा चाहिँ नीति बनाउने, बरु नीति अनुसार कानुन नबनाउने, कानुनमा धेरै सिरियस नहुने खालको प्रब्लम छ। विकास निर्माण सम्बन्धी जस्तो सार्वजनिक खरिद ऐनकै कुरा गरौँ न, यो यहाँ पनि आकर्षित हुन्छ, किनभने हामी चाहिँ ठुल्ठुला एयरपोर्टहरू बनाउँछौँ, अरू अरू संरचनाहरू बनाउँछौँ। त्यही कानुनलाई चाहिँ हामीले अहिलेको सन्दर्भमा चाहिँ ढाल्न नसक्दाखेरि कति धेरै विकास निर्माणले चाहिँ पीडा भोग्नु परेको छ, जनताले भोग्नु परेको छ। त्यसकारण चाहिँ कानुन बनाउने कुरामै जगमै सबैभन्दा बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ र हाम्रो चाहिँ ध्यान सबभन्दा बढी चाहिँ सेवाग्राही जनतामा केन्द्रित हुनु पऱ्यो क्या। हाम्रा विभिन्न इन्ट्रेस्टहरू चाहिँ प्ले गर्छन् क्या कानुनहरू बनाउँदाखेरि। म फेरि पनि दोहोऱ्याउँछु, म आफै भुक्तभोगी छु। सहकारी विधेयक बनाउँदाखेरि, माफिया बनाउँदाखेरि अनेक अनेक चाहिँ चक्करहरू हामीले बेहोर्दै आएका छौँ। त्यसकारण चाहिँ इन्ट्रेस्टहरू होइन त्यहाँ चाहिँ नघुस्ने गरी चाहिँ फेयरली चाहिँ जनमुखी कानुन बनाउने कुरामा चाहिँ ध्यान दिनुपर्छ। र अघि माननीय शेरबहादुर कुँवरजीले भने जस्तै हाम्रा चाहिँ कानुनहरू अलि जार्गनहरू, कानुनी जार्गनहरूले बढी भरिपूर्ण हुन्छन्। ट्रेडिसनल के चाहिँ हाम्रो जे परम्परा छ त्यसैलाई जनताले बुझ्ने सरल भाषामा कानुनलाई चाहिँ लेख्नु राम्रो हुन्छ। किनभने बुझ्नु पऱ्यो नि त। उता चाहिँ के भन्ने भने मैले कानुन जानेको छैन, पढेको छैन भन्न पाउँदैनस् भनेर कारवाही गर्ने चाहिँ गर्छौँ हामी। भने बुझ्ने पनि त बनाइदिनु पऱ्यो नि त। यो पार्लियामेन्टको चाहिँ जिम्मेवारी हो एक। अर्को कुरा, हरेक ठाउँमा यो तोकिए अनुसार तोकिए अनुसार किन राख्ने, फेरि बनाउनै त पर्छ। यो भनेको मन्त्रालयलाई फेरि अधिकार चाहिँ धेरै लिने र ऐनमा चाहिँ मोटा मोटा कुराहरू राख्ने, त्यसमा चाहिँ भोलि चाहिँ आफूले फेरि आफ्नो मन्त्रालयको सरकारको इन्ट्रेस्ट अनुसार चाहिँ कहिलेकाहीँ त त्यो ऐनलाई समेत काट्ने गरी चाहिँ नियमावली बनाउने खालको पनि गर्छ। त्यसैले त्यस्ता बाटा नदिउँ, घनीभूत छलफल गरौँ र यो धेरै चाहिँ मन्त्रालय भोलि चाहिँ सरकारले नै आफ्नो अनुकूलमा चाहिँ यो नियमावली बनाएर ऐनलाई चाहिँ तोडमरोड गर्ने खालको, ऐनलाई नै ओझेलमा पार्ने खालको अवस्था हुन नदिने गरी जाउँ। मन्त्रीज्यू पनि जनप्रतिनिधि नै हुनुहुन्छ, यसमा चाहिँ उहाँ पनि यो सकारात्मक हुनुपर्छ भन्ने मेरो अनुरोध छ। मैले यति कुरा गरिसकेपछि अहिलेको चाहिँ यो एउटा क्रक्स भनौँ न, यति बेला अब हामी त प्रेसरमा पनि काम गर्छौँ, खास गरी यो नियमनकारी निकाय र सेवामुखी निकाय भनौँ न, सेवा प्रदायक निकाय एउटै कानुनको छातामुनि रहने एउटै निकाय हुने खालको जुन अवस्था हो त्यसलाई चाहिँ सेपरेसन गरौँ भन्ने चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ। किनकि नियमनकारीको चाहिँ एउटा उद्देश्य हुन्छ होइन, सेवा प्रदायकको अर्को उद्देश्य हुन्छ। त्यहाँ चाहिँ कन्फ्लिक्टहरू हामीले देखिरहेका छौँ, विभिन्न पटक चाहिँ विवादहरू आउने, समस्याहरू सिर्जना हुने पनि भएको छ। कमसेकम यो चाहिँ अलग अलग विधेयक आएका छन्, यो प्रशंसनीय छ। त्यो विधेयकलाई राम्रो बनाउने नै हाम्रो मुख्य उद्देश्य भएकोले हामीले केही एकदम आधारभूत कुराहरू यसमा चाहिँ सम्बोधन गरेका छौँ। र खास गरी अब जस्तो यसको चाहिँ उद्देश्यमै के छ भने आधुनिक सुविधायुक्त र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको विमानस्थल पूर्वाधार र पूर्वाधार निर्माण गर्ने कुरा। अब यसै सन्दर्भमा पनि अलिअलि प्रसङ्ग अघि पनि आए। वास्तवमा चाहिँ हामीले पूर्वाधार निर्माण गर्दाखेरि पनि भविष्यसम्मको चाहिँ अवस्थालाई ध्यानमा राखेर, जनताको सेवा सुविधालाई ध्यानमा राखेर, आवश्यकतालाई ध्यानमा राखेर, हाम्रो खर्च अनुसारको चाहिँ हामीले त्यो भोलि चाहिँ त्यसको रिटर्न कति पाउँछौँ भन्ने कुरालाई ध्यानमा राखेर भन्दा पनि त्यहाँ पनि इन्ट्रेस्टमै हामीले चाहिँ कतिपय कामहरू गर्ने गर्छौँ। अहिले हामीले देखिरहेकै छौँ। अब भैरवा विमानस्थल बनायौँ, राम्रो भयो, पोखरा विमानस्थल बनायौँ, राम्रो भयो, जहाँ विमानस्थल चल्दैनन् राम्रो त भएन, नतिजा त राम्रो आएन, खर्चको चाहिँ जुन चाहिँ परिणाम, अब त्यहाँ चाहिँ बदमासी भएको कुरा अर्को पाटो छ, त्यसको छानबिन होला, हुनुपर्छ। त खर्च नै पनि त अत्यधिक भयो। निजगढ विमानस्थल जहाँ चाहिँ धेरै हिसाबले महत्त्वपूर्ण छ, फास्ट्याग बनाउँदैछौँ हामी होइन, उत्तर दक्षिण रेल मार्गको कुरा गर्छौँ हामी, अनि निजगढ विमानस्थल बनाउँदैनौँ, पूर्व पश्चिम रेलमार्गकै कुरा गर्छौँ, निजगढ विमानस्थल। त्यसो हाम्रो चाहिँ मुख्य योजनाहरू पूर्वाधारहरू प्रायोरिटाइज नै गर्न सकेनौँ कि हामीले। त्यसकारण चाहिँ यो विधेयकले कमसेकम चाहिँ यो हवाई पूर्वाधारहरू चाहिँ आवश्यकता अनुसार प्राथमिकता अनुसार बनाउने कुरा, जस्तो कतिपय जिल्लामा एयरपोर्ट बनेका छन्, त्यत्तिकै थन्किएका छन्, बन्नुपर्ने ठाउँमा बन्दैनन्। अब तुलसीपुरमा एयरपोर्ट बन्दैन, अब नबन्ने ठाउँमा बन्छन्, यो एउटा उदाहरण, त्यस्तो एउटा अवस्था। त्यसैले पूर्वाधार निर्माणका सन्दर्भमा पनि अलि यसले चाहिँ सहजीकरण गरोस्। र मूल कुरा भनेको सुरक्षित र भरपर्दो चाहिँ हवाई सेवा प्रदान गर्ने नै कुरा हो भने त्यसैमा हामी फोकस गरेर केन्द्रित हौँ भन्ने मलाई लाग्छ। त्यति भनिसकेपछि यसमा धेरै चाहिँ यो दफावारमा धेरै जानुपर्छ जस्तो मलाई लाग्दैन। तैपनि म चार पाँचवटा कुरा मात्रै अलि महत्त्वपूर्ण कुरा यहाँ समिति सभापति महोदय मार्फत समितिको ध्यान आकर्षण गराउन चाहन्छु, मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसमा खास गरी यो दफा 2 मा यो चाहिँ म आफ्नो चाहिँ संशोधन मात्रै सर, त्यो किनभने यो हाम्रो प्रस्तावित विधेयक छँदैछ, संशोधनहरू पनि हामीले चाहिँ व्यवस्थित रूपमा दिएको कुरा छँदैछ, अलिअलि फोकस गरौँ भन्ने कुराले मात्रै। अब यसमा चाहिँ खण्ड जमा 2 को जमा चाहिँ मन्त्रालयपछि त्यो मन्त्रालय भनेपछि नागरिक मन्त्रालयपछि वा नागरिक उड्डयन कार्यक्षेत्र रहेको नेपाल सरकारको मन्त्रालय भन्न पनि सकिन्छ, किनभने कानुन भने चाहिँ आजको नीति मात्रै होइन भन्ने कुरालाई ध्यानमा राखेर। त्यस्तै गरी घाटपछि घाट वा विमानस्थल भनी तोकिएका चार किल्ला सम्झिनुपर्छ। अब यो सामान्यतया चाहिँ मान्य भानुभक्त जोशी, माननीय शेरबहादुर कुँवर हामीले अलिकति छलफल गरेरै राखेकोले मिल्दोजुल्दो पनि छ, धेरै कुरा मान्यज्यूहरूले बताइसक्नु भएको छ। अर्को एउटा चाहिँ 6(1) ङमा चौथो हरफको यो सम्भारमा भन्ने शब्द पछि हवाई उड्डयन सम्बन्धी विशेष ज्ञान भएका शब्दहरू राख्नुपर्छ। त्यसमा चाहिँ अब त्यहाँ उल्लेख छँदैछ। त्यसपछि एउटा अलि महत्त्वपूर्ण के छ भने यो दफा 6 को 3 मा दोस्रो हरफको जिम्मेवारी पुरा नगरेमा पछि प्राधिकरणको हित वा उद्देश्य विपरीत हुने गरी काम गरेमा भन्ने शब्द राख्नुपर्छ। त्यसो गर्दाखेरि कारवाहीको सन्दर्भ हुन्छ। सोही उपदफाको तेस्रो हरफको काम गर्न असमर्थ देखिएमा पछि खराब आचरण देखिएमा भन्ने पनि राख्न जरुरी छ भन्ने मेरो संशोधन छ। त्यसपछि यो दफा 8मा 8 को 4 मा 50% को ठाउँमा चाहिँ बहुसङ्ख्यक भनेर चाहिँ उल्लेख गर्न उपयुक्त होला भन्ने हामीलाई लागेको छ। 8 को 8 मा चाहिँ कुनै विषय विज्ञपछि वा थपी प्राधिकरणको अधिकृत कर्मचारी समेत थप्नु उपयुक्त हुन्छ र 8(10) ख मा नैतिक पतन देखिने बहुविवाह भन्ने शब्द पनि थप्न उपयुक्त हुन्छ। र त्यसमा कसुरमा 10 वर्ष सजाय भएको सजाय भएको कसुरमा जन्मकै आफ्नै पनि नबुझ्ने रहेछ। त्यसपछि दफा 10 को 6 मा कुनै सजाय पछि, कुनै सजाय भन्ने शब्द पछि प्राधिकरणको भन्ने शब्द थप्नुपर्दछ। सोही खण्डको अन्तिम हरफको निजको कुनै स्वार्थ गाँसिएमा भन्ने शब्द चाहिँ गाँसिएमा राख्ने, गाँसिएमा भन्ने शब्द राख्ने र अन्य शब्दहरू हटाउनु पर्दछ भन्ने मेरो चाहिँ सुझाव छ। त्यसपछि यो 13 को 2 मा स्वीकृति लिई भन्ने शब्दहरू पछि मुलुकको अवस्थामा र राष्ट्रिय हितलाई विचार गरी विदेशी कम्पनी वा संस्थालाई आन्तरिक वा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, सञ्चालन तथा व्यवस्थापन गर्न कुनै पनि स्वदेशी तथा विदेशी कम्पनी वा संस्थालाई दिन सकिनेछ भन्ने शब्दहरूको वाक्य थप्नु पर्दछ भन्ने मेरो संशोधन छ। अरू यस्तै छन् फुटकर। म यी संशोधनका प्रस्तावहरू माननीय सभापतिज्यूलाई चाहिँ अनि विशेष अनुरोध गर्न चाहन्छु, समितिलाई विशेष अनुरोध गर्न चाहन्छु, मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र हाम्रा संशोधनहरू सम्बोधन यो चाहिँ विधेयकमा सम्बोधन गर्नका लागि विशेष अनुरोध गर्दै र यी संशोधनहरू सम्बोधन गरियो भने यो विधेयक चाहिँ अझै समृद्ध बन्दछ र हवाई सेवालाई सुरक्षित बनाउनमा चाहिँ योगदान गर्दछ भन्ने विश्वासका साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।